नमस्कार, नमस्कार। कति समयपछि भेट भयो।
कार्यक्रम प्रस्तोता निर्मल रमण पराजुली। मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका अध्यक्ष तथा वरिष्ठ कवि कलानिधि दाहालज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। इतिहासविद प्राध्यापक दिनेशराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। दर्शन साहित्य समाज नेपालका संरक्षक वरिष्ठ युरोलोजिस्ट आख्यानकार आदरणीय प्राडा अर्जुनदेव भट्टज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो दाहाल दाईलाई, पुरुषोत्तम दाहाल दाईलाई पनि देखेको छु, यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछौँ। स्वर्गीय पण्डित रमानाथ सुवेदी तथा स्वर्गीय रत्नकुमारी सुवेदीका पुत्र रत्न 1999 वैशाखमा जन्मनुभई बीएसम्म अध्ययन गर्नुभई 86वटा कृतिका कृतिकार तथा 41वटा सम्मान तथा पुरस्कारबाट सम्मानित पुरस्कृत भइसक्नुभएका तथा आज तुजा खल सिग्देल स्मृति अध्यात्म शिरोमणि सम्मान तथा पुरस्कार 2082बाट सम्मानित पुरस्कृत हुन लाग्नुभएका मधुसूदन सुवेदीज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। पुरस्कारबाट सम्मानित पुरस्कृत भइसक्नुभएका तथा आज सूर्यबहादुर विष्णुकुमारी पण्डित स्मृति नेपाली साहित्य उन्नयन सम्मान तथा पुरस्कार 2082बाट सम्मानित पुरस्कृत हुन लाग्नुभएका तथा धरणी देवी प्रसाईका पुत्र रत्न 2013 असोजमा मणिपुर काला पहाडमा जन्मनुभई एमबिए एलएलबीसम्मको अध्ययन गर्नुभई 2 दर्जन कृतिका कृतिकार तथा 2 दर्जन सम्मान तथा पुरस्कारबाट सम्मानित पुरस्कृत भइसक्नुभएका तथा आज महेश्वरलाल शारदा सेठ स्मृति नेपाली साहित्य उन्नयन सम्मान 2082बाट सम्मानित पुरस्कृत हुन लाग्नुभएका आदरणीय महेश प्रसाईज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अध्ययन गर्नुभई 19वटा कृतिका कृतिकार तथा करिब 5 दर्जन सम्मान तथा पुरस्कारद्वारा सम्मानित पुरस्कृत भइसक्नुभएका तथा आज मनोरञ्जन रमण शर्मा नेपाल साहित्य उन्नयन सम्मान तथा पुरस्कार 2082बाट सम्मानित पुरस्कृत हुन लाग्नुभएका लक्ष्मण प्रसाद गौतमज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आज सूर्यबहादुर केसी स्मृति नेपाली साहित्य उन्नयन सम्मान तथा पुरस्कारद्वारा सम्मानित पुरस्कृत हुन लाग्नुभएका कृष्ण शरण उपाध्याय पौडेलज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दा तथा आज शेरबहादुर कान्छी उप्रेती स्मृति पत्रकारिता सम्मान तथा पुरस्कार 2082बाट सम्मानित पुरस्कृत हुन लाग्नुभएका अश्विनी कोइरालाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्छु। मैले पुरस्कृत हुन लाग्नुभएकी सुमित्रा सुमी रिमालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रदान गर्ने उद्देश्यका साथ अगाडि बढिरहेको यस आश्रमका गुरु गोकुल रूपाकोटीज्यूलाई सम्मानित संस्थाका प्रतिनिधिका रूपमा मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान तथा पुरस्कार संस्थापक कलानिधि दाहालज्यू, मिना सिग्देल स्मृति सम्मान तथा पुरस्कार संस्थापक रोजी सिग्देलज्यू, महेश्वरलाल शारदा सेठ स्मृति नेपाली साहित्य उन्नयन सम्मान तथा पुरस्कार संस्थापक योगेश्वरलाल श्रेष्ठज्यू, दीनानाथ हेमकुमारी ओझा स्मृति नेपाली साहित्य उद्बोधन सम्मान तथा पुरस्कार संस्थापक अरुण कुमार ओझाज्यू, कुमारी भवनकोटेज्यू, आनन्दलेख भट्ट स्मृति साहित्य पत्रकारिता पुरस्कार संस्थापक तारा अर्जुनदेव भट्टज्यू विनम्र आग्रह गर्दछु। अब हामी देशलाई सम्मान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। ज्ञानभूमि शान्ति।
हजुर, धन्यवाद। मुक्तिनाथ
हामी 16 जना साहित्यिक क्षेत्रका प्रतिभाशाली व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार अर्पण गर्ने अवसर प्राप्त गर्दैछौँ। साहित्य यात्राको सर्वोत्तम स्मरण क्षण हुनेछ यो धेरैका निम्ति। साहित्यले यथास्थितिलाई दर्शाउने बाहेक परिवर्तित युगको माग अनुरूप विज्ञानले गरेका उन्नति समाविष्ट गर्दै समाजले पचाउने तीव्र रूपान्तरण गर्न हिम्मत यहाँहरूको काँधमा सुम्पेको छ। म पेसाले शल्य चिकित्सक, प्रमुखतः आफ्नै दाजु आनन्ददेव भट्टको प्रेरणाले साहित्यिक क्षितिजमा चहार्दैछु। यहाँ उपस्थित थुप्रैलाई यो कार्यक्रम प्रेरणादायी बन्नेछ भन्ने आशा गर्दछु। अन्तमा मुक्तिनाथ दर्शन साहित्य समाज नेपालको र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो साहित्यिक मन्दिरको लेखनाथ कक्षमा स्वागत गर्दछु। साथै यहाँहरू सबैको सक्रिय स्वस्थ जीवनको कामना गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
सुरु गरे हुन्छ।
हरिः ॐ नो भद्राः क्रतवो सन्तु विश्वतो तपदासो अपरितास उद्भिदः देवानो जथा सदमिद्भेदे असन्नपरायुव रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्जुयातां देवानां कुरतिरभिनो निवर्तताम् देवानागुसख्यमुपासे दिवाभयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयानि विदहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रितम् अर्चमणं वरुणगु सोममश्विना सरस्वतीनः सुभगामयस्करत्त तन्नो पातो मयो भुक्पातु भे खदन्तन्माता पृथिवी तत्पिता द्यौः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विना शृणुतं धिष्ण्या जुवं तमीशानं जगतस्तस्थु खस्पति धियं जिन्वमवसे भूमहे वयं पूषानो जथा वेदस मसद्वृधे रक्षिता पायुरादब्धाः स्वस्तये स्वस्ति न।
माइक अलि तल।
विविध गतिविधिका बारे प्रकाश पारिदिनु हुनका लागि संस्थाका संस्थापक प्रमुख संरक्षक हरिभक्त सिद्धेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय यस सभाका सभापति कवीन्द्र श्री कलानिधि दाहालज्यू, प्रमुख अतिथि श्रद्धेय इतिहासविद श्री दिनेशराज पन्तज्यू, संस्थाका संरक्षक तथा सल्लाहकार साथै सदस्यज्यूहरू, यस संस्थामा पुरस्कार स्थापना गर्ने संस्थापक तथा प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा सनातन वैदिक धर्म संस्कृतिलाई सुरक्षित राख्न र ज्ञान बाँड्न स्थापित गुरुकुल, विद्याश्रम, पत्रकारिता क्षेत्र र साहित्य क्षेत्रको विशेष योगदान दिने पत्रकार बन्धुहरू, साहित्य र सृजनाका विविध विधामा विशेष योगदान दिई सम्मान तथा पुरस्कारका लागि छनौट समितिबाट छानिएका श्रद्धेय व्यक्तित्वहरू साथै संस्थाहरू र प्रतिनिधिज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, साहित्य संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र साहित्यकार तथा साहित्य प्रेमीहरू, नेपाली भाषा, साहित्य, धर्म, संस्कृति र पत्रकारिता नै नेपाली समाज साथै भाषाको उन्नयन साथै राष्ट्रोत्थानको आधारशिला हुन् भन्ने कुरालाई मध्यनजर गर्दै आजका सभापति कवीन्द्र श्री कलानिधि दाहालज्यू, वरिष्ठ युरोलोजिस्ट तथा आख्यानकार प्राध्यापक डाक्टर श्री अर्जुनदेव भट्टज्यू, पूर्व प्रजिय तथा वरिष्ठ समालोचक, हास्यव्यङ्ग्यकार, लघुकथाकार, लघुकथामा अन्तर्राष्ट्रिय पुरस्कार विजेता श्री युवराज मैनालीज्यू, पूर्व क्याम्पस मानव पुस्तकालयका परिकल्पनाकार साथै समाजका अगुवा श्री विष्णु प्रसाद पन्तज्यू समेतसँगको सहकार्य र अन्य विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तित्वहरूको बौद्धिक, आर्थिक र भौतिक सल्लाह सहयोगले 2058 साल वैशाख 5 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएर अघि बढ्न असजिलो भइरहेको मुक्तिनाथ दर्शन त्रैमासिकलाई 2076 9/8बाट बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्नेकाटार काठमाडौँबाट सम्पादक प्रकाशक म स्वयं हरिभक्त सिग्देल भई निरन्तरता दिन सुरु गरेकोमा हाल सम्पादक प्रकाशक कल्पना बराल दाहाल यो पुस्तान्तरण गरिएको हो, दाहाल भई निरन्तर चलिरहेको छ। त्यसै गरी मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँ कामनपा वडा नम्बर 9 रातोपुर कलेकुटीमा 2077 साल माघ 19 गते कामनपा वडा नम्बर 9 32 पुतली र जिल्ला प्रशासन कार्यालय काठमाडौँ साथसाथै समाज कल्याण परिषद पुलचोक ललितपुर समेतमा दर्ता र आबद्ध भई नियमित रूपमा सञ्चालन भइरहेको छ। यो संस्था 17 जना आजीवन सदस्यहरू, 26 जना साधारण सदस्यहरू, त्यसै गरी मुक्तिनाथ दर्शन त्रैमासिकका 15 जना विशिष्ट सदस्यहरू र 2 जना सदस्यहरू भई आर्थिक सहयोग पनि प्राप्त भएको छ। मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल र नवपुस्तकालय तथा ज्येष्ठ नागरिक मिलन केन्द्रको संयुक्त तत्वावधानमा मानव पुस्तकालय आजभन्दा 3 वर्ष 8 महिना अगाडि 11 जना कार्यकारी सदस्यहरू भई विष्णु पन्तज्यूको अध्यक्षतामा सञ्चालन भइरहेको छ। प्रत्येक महिनाको दोस्रो शनिबार 11 बजे नवपुस्तकालय सुकेधारामा विभिन्न विषयका विज्ञहरूलाई उपस्थित गराई उहाँहरूले प्राप्त गरेको सफलता, सङ्घर्षका कुराहरू उपस्थित जनसमुदाय र साहित्यकारहरूले सुन्ने अवसर प्रदान गरिन्छ भने साहित्यकारहरूले आफ्ना रचनाहरू वाचन गर्न सुन्न पाउनेछन्। 2018 सालदेखि प्रत्येक वर्ष वार्षिक उत्सवको अवसरमा यो संस्थाले सनातन वैदिक धर्म, संस्कृति, साहित्य र पत्रकारिता क्षेत्रमा विशेष योगदान दिने व्यक्तित्वहरू छनौट गरी 2078 सालमा 12 जना, 2079 सालमा 19 जना, 2080 सालमा 18 जना, 2081 सालमा 16 जना र आज 2082 साल माघ 24 गते 15 जना उपरोक्त क्षेत्रमा विशेष योगदान दिने व्यक्तित्वहरूलाई नगद रु 15,000 सहित सम्मान गर्दै गरेको छ। हालसम्ममा 10 जना पत्रकारज्यूहरू, 10 गुरुकुल संस्थापक र गुरुकुल आश्रम, 60 जना साहित्यकार समेत जम्मा 80 जनाले सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। संस्थालाई विश्वास गरेर यस्ता पावन कार्य सम्पन्न गर्ने शुभ अवसर दिलाइदिनुहुने सबैमा संस्था र व्यक्ति समेतका तर्फबाट हार्दिक नमन साथै आभार प्रकट गर्दछु। सम्पूर्ण साहित्यप्रेमी, साहित्यकार र यस साहित्य संस्थाका शुभचिन्तकहरूमा हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज, मुक्तिनाथ दर्शन त्रैमासिक, मानव पुस्तकालय समेत सम्बद्ध सबैका तर्फबाट म प्रमुख संरक्षक, संस्थापक, अध्यक्ष र परिकल्पनाकारको हैसियतले हार्दिक हार्दिक आभार प्रकट गर्दै यो सम्मान कार्यक्रमलाई निरन्तरता दिइरहने प्रतिबद्धता जाहेर गर्दै विश्राम लिन्छु। सबैमा हार्दिक नमस्कार।
हजुर, हार्दिक आभार।
सम्मानित पुरस्कृत व्यक्तित्वहरू सबैजना र हाम्रा अभिभावक बामन न्यौपाने सर, बाबा न्यौपाने पनि भन्छन्, उहाँ वरिष्ठ कथाकार पनि हो र यतातिरका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन। अब हामीले मुक्तिनाथ दर्शन साहित्य समाजबाट सम्मानित व्यक्तित्वहरूको बारेमा केही भन्नै परेन, किनभने भन्न त अब यहाँ आएपछि पर्यो, हाम्रो चाहिँ सञ्चालकले पनि धेरै कुरा भनिसक्नुभयो। त्यस कारण यहाँ मुक्तिनाथ दर्शनको एउटा अचम्म सम्बन्ध छ। हाम्रो कलानिधि दाहाल अब त्यो कवि नै त्यहाँ अध्यक्ष भयो, अनिखेरि फेरि हाम्रो नाम पनि मुक्तिनाथ छ। मुक्तिनाथलाई साक्षी राखेर हामी चयन गर्छौँ। फेरि अब यहाँका चाहिँ व्यक्तित्वहरू हेर्नुहोस् त, लम्बे तान छन् यिनीहरू। अब के भन्ने को छैन। अब समालोचक त्यस्तै धुरन्धर छन्, कवि त्यस्तै छन्, छन्दका त्यस्तै, स्वच्छन्दका त्यस्तै, सबै एक सय एक। यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका छौँ, पुरस्कार गरेका छौँ आज बधाई। सर्वप्रथम म प्रहलाद पोखरेलको बारेमा के भन्ने भन्न त प्रहलाद पोखरेल कसले चिन्दैन र? प्रहलाद पोखरेलले जागिर खानुभन्दा अगाडि कविको रूपमा चिन्थ्यो म। प्रहलाद पोखरेल छन्दको कवि, अहिलेका मयु हुँ भन्ने छन्दका कविहरूको पनि गुरु हो प्रहलाद पोखरेल। अब यो कर्मचारी हुँदा पनि के भन्दै भनेदेखि म गृहमा उहाँको पनि एक किसिमको असिस्टेन्टै थिएँ भन्नु पर्यो। उहाँलाई चाहिँ अब कवि कहाँ पर्यो, कवि कुन शाखामा छ, अब प्रहलादको नामै छैन, त्यस्तो कवि। अनि हेर्दा हेर्दै लेख्ने, हेर्दा हेर्दै लेख्ने व्यक्तिको बारेमा विद्युत कवि पनि हो, हाँसु कवि पनि हो र छन्दमा अब काहीँ यात्रा कविता लेख्नुभयो, धेरै कुरा म भन्दिनँ, यात्रा लेख्नुभयो, यात्रा कविता, अनि के अरे तीर्थ कवि कविता, छन्द, खण्डकाव्य, महाकाव्य किन नलेखेको भने उहाँले महाकाव्य लेख्न कठिन हुन्छ भन्ने कुरो सर थाहा छ नि त उनलाई। त्यसकारण अब प्रहलाद पोखरेलले आएको महाकाव्य जाजोल्लेमा नै हुनु पर्यो, त्यस्तो किसिमले लेख्ने कवि हो प्रहलाद पोखरेल। प्रहलाद पोखरेल त्यति मात्र होइन, यो कोटेसनहरूलाई पनि चाहिँ यो छन्दमा चाहिँ लेख्ने, त्यस्तो बानीका बान्की, बानीका बान्की लेख्ने। त्यसकारण चाहिँ प्रहलाद पोखरेलले कोक गोष्ठी भन्नेमा चाहिँ पनि पूर्ण सहभागी हुनुहुन्थ्यो उहाँ। यो कमल दीक्षितले गर्नुभएको थियो क्यारे, त्यसमा चाहिँ यो महेश खकुरेल र हजुर रमेश खकुरेल र हाम्रोमा पछि आउनुभयो क्यारे सर पनि, हाम्रो भुवन अली सर, सबै उहाँहरू छन्दको बिउ मासिन्छ भन्ने बेलामा, अहिले त छन्दका अभियन्ताहरू छन्, छन्द चलाउनेहरू छन्, त्यो बेलाको छन्द कवि हो प्रहलाद पोखरेल। प्रहलाद पोखरेलको बारेमा यति भन्दा के भन्ने, अहिले यहाँ मैले जस्तो भन्ने भए भए प्रहलाद पोखरेल छन्दमा पर बर्सिन्थे, त्यस्ता कवि। त्यसकारण प्रहलाद पोखरेललाई मैले केही पनि भन्नु परेन। प्रहलाद पोखरेल यहाँ आइसकेपछि केही भन्नै पर्ने भएन भनेको प्रहलाद पोखरेल छन्दको वरिष्ठ साधक हो, साधक हो र जे पनि छन्दमा लेख्न सक्ने तपस्वी हो। यस्तालाई चाहिँ पुरस्कृत गरिएको छ। यस्ता व्यक्तित्वलाई मैले हार्दिक बधाई भने र उहाँको निरन्तर लेखन साधनालाई मैले शुभकामना व्यक्त गर्ने। यस्ता व्यक्तित्वको चयन भएकोमा यहाँ हाम्रो संस्थालाई पनि चाहिँ बधाई भन्नु पर्यो। पछि निस्के पनि बेजोड छन्दमा चाहिँ ज्यादै खेल्न सक्ने, एकैचोटि 8वटा छन्दका चाहिँ काव्य चाहिँ के अरे विमोचन गर्न सक्ने बेजोड कवि। त्यस कारण चाहिँ यस्ता व्यक्तित्वलाई पनि हामीले यहाँ गरेका छौँ। उहाँले अब एउटा महाकाव्य लेख्नु भएको छैन, महाकाव्य लेखेपछि फेरि कृष्ण शरणले पकाएर लेख्नु होला। उहाँ राष्ट्रकविले चाहिँ मैले पकाउन सकेको छैन बाबु, सिरानीमा छ भन्नुहुन्थ्यो, त्यस्तै गरी त्यो पकाएर निकाल्ने होला। उहाँहरूलाई पनि मैले विशेष बधाई भने, शुभकामना भने। निर्मोही व्यास, अलिकति हाम्रो निर्मल भाइले चाहिँ अलिकति उहाँलाई घटाइदियो। उहाँ त पिएचडी गरेको मान्छे हो नि त, डाक्टर निर्मोही व्यास होइन सर, के होइन हो, डाक्टर निर्मोही व्यास यात्रा लेख्ने, यात्राको अनुसन्धान गर्ने, अब यात्राको सबै कुरा गरिसकेपछि कविता लेख्ने, कविता पनि उहाँका के अरे छन् छन्दमा पनि छन्, स्वच्छन्दमा पनि छन् र नेपालमा यात्रामा पिएचडी गर्ने पहिलो उहाँ नै हुनुपर्छ। म गलत छैन भने त्यही भन्छु म। त्यसकारण उहाँलाई हार्दिक हार्दिक बधाई भने शुभकामना पनि। धेरै लेख्नुभएको छ, यहाँ सबैको कुरा गऱ्यो भने यहाँ 500-500 पेजको चाहिँ किताब लेख्नुपर्ने हुन्छ। त्यसकारण मैले अहिले केही भनिनँ। निर्मोही व्यास छन्दका कवि, यात्रा विश्लेषक, यात्रा चाहिँ के अरे अनुसन्धाता, यो सबै भएको उहाँलाई पनि मैले निर्मोही व्यासलाई संस्मरणकार पनि हो, फेरि उहाँ सबै चिज हो, उहाँलाई मैले विशेष बधाई ज्ञापन गरेँ। उहाँ सुस्वास्थ्य हुनुहोस्, दीर्घायु हुनुहोस्, अझ यात्रामा धेरै काम गर्नुहोस्, साहित्यमा अझ अनुकरणीय, अझ उल्लेखनीय योभन्दा बढी काम गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गरेँ। अब अर्को धनराज गिरी हुनुहुन्छ। धनराज गिरी भनेपछि अब अनेक विधामा लेख्न सक्ने, लेखेको लेखै नथाक्ने अर्थ ज्ञान उहाँले चाहिँ के लेखेको छ भने अब धेरै कुरा लेख्नुभएको छ। लेख्न चाहिँ मेरो हाकिम, ल हेर्नुहोस्, उहाँलाई हाकिमले पिरोल्यो होला सायद, के गर्यो त्यो मैले पढ्न पाएको छैन। मेरो हाकिम कविता सङ्ग्रहबाट आउनुभयो। अब अर्को हेर्नुहोस् फेरि राष्ट्र टुहुरो भयो। ल हेर्नु, अहिले राष्ट्र टुहुरो भएकै छ त। यस्ता कवि यसरी चाहिँ लेख्ने, अब उहाँलाई पनि हामीले चाहिँ सम्मान गऱ्यौँ, पुरस्कार गऱ्यौँ। त्यसकारण उहाँलाई मैले विशेष बधाई भने। अब राष्ट्र टुहुरो भयो, राष्ट्र टुहुरो नहुने के गर्ने, के शक्ति ऊर्जा प्रदान गर्ने, त्यो काव्य लेख्न सक्ने त्यही कुरा हो। धनराज गिरीज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्ने। अब अर्को, अब हाम्रो चाहिँ वेदमणि घिमिरे भन्नै पर्दैन, वेदमणिलाई नचिन्ने को छ? अभिनव हेरौँ न, अभिनव साहित्य समाज नेपाल सरकारको सहसचिव हुनुहुन्थ्यो, सहसचिवभन्दा अगाडिदेखि लेख्नुहुन्थ्यो, लेखेपछि हरेक विधा लेख्नुहुन्छ। यहाँ त्यो त एउटा हब बनाउनु भएको छ अहिले। त्यो हब बनाउन विजय चालिसे, के अरे वेदमणि घिमिरे, बाबुराम पौडेलहरूको विशेष हात छ। त्यो साहित्यिक हबको परिकल्पनाकारहरू हाम्रा चाहिँ के अरे गोविन्द दाई यति यति ऊ हुनुहुन्छ, कतिलाई दिनुभयो, कतिलाई बनाउनु भयो, कस्ता कस्ता चाहिँ मन दिनुभयो, कार्यक्रम गर्नुभयो, हरेक चिज गरेर उहाँले आफूले कथा लेख्नुभयो, कविता लेख्नुभयो, उपन्यास लेख्नुभयो, निबन्ध लेख्नुभयो, लघुकथा लेख्नुभयो, जे पनि लेख्नुहुन्छ। लघुकथा मलाई कति घोर्लिनुपर्छ, उहाँ बसेरै लघुकथा लेखिदिनुहुन्छ। यस्ता एकदम बाणीलाई बान्टी मिलाउने, अघि उसले प्रहलाद पोखरेलले भनेको जस्तो बाणीलाई बान्टी मिलाउने बेजोड उत्प्रेरक, आफू मात्रै लेख्ने त हामी पनि छौँ नि, प्रेरक सबैलाई चाहिँ नि साहित्यमा बनाउने त्यस्ता व्यक्तित्व अहिले त्यहाँको चाहिँ नि उसलाई नगरपालिकाले ड्याममै साहित्यमा ढालिदिनु भएको छ। उहाँले यो जम्मै गोविन्द घिमिरे पेटमणि सधैँ चाहिँ जानुहुन्छ नगरपालिकामा, नगर प्रमुखलाई चाहिँ उ गर्नुहुन्छ, राष्ट्रिय पुरस्कार राखिदिनु भयो, अन्तर्राष्ट्रिय पुरस्कार राखिदिनु भयो नगरपालिकाले। त्यो हाम्रो गोकर्णेश्वर नगरपालिका यहाँ भएका सबै नगरपालिकाभन्दा चाहिँ दह्रो नगरपालिका, साहित्यको प्रेरक उत्प्रेरक नगरपालिका छ, अनुकरणीय नगरपालिका छ। त्यो नगरपालिकाका नगर प्रमुखहरूलाई साहित्यमा चाहिँ नि उत्प्रेरणा गराउने, जगाउने र साहित्यतिर लगाउने बेजोड व्यक्तित्वमध्ये एक परिकल्पनाकार हुन् गोविन्द घिमिरे वेदमणि। गोविन्द घिमिरे वेदमणिलाई मैले अझै बाँच्नुहोस्, अझ गर्नुहोस्। अभिनव छ, तपाईँहरू अभिनव पुरस्कारबाट नपाए भए फेरि पाउनुहुन्छ, के हो र होइन? अभिनव त छँदैछ, उहाँले कति दिनुहुन्छ त्यहाँ, फेरि उहाँ चाहिँ फेरि दिउँ भने दिन सक्ने, तपाईँ हामी चाहिँ भनेर पनि नसक्ने, पैसा छैन। उहाँले चाहिँ त्यो चाबेलदेखि उतामा उहाँले जे दिउ हुन्छ, त्यस्तो दर पनि हो मान्छे है। उहाँलाई धेरै चिज आओस्, अझै बाँच्नुहोस्। मैले के भन्ने, उहाँ मेरो पनि अग्रज हो, मैले मान्नुपर्ने मान्छे पनि हो, उहाँलाई पनि मैले विशेष भने। त्यसपछि अब महेश प्रसाई, महेश प्रसाई कति राम्रो छ, अनुहार हेर्नुहोस् त, अनुहार हेर्दै राम्रो, अनुहार मात्रै राम्रो होइन। महेश प्रसाई पहिला त चिटिकै थियो, अब अहिले महेश प्रसाईका चाहिँ कविता हेर्दै जाँदा म त पहिलेदेखि पढ्थेँ। महेश प्रसाई भनेको व्यक्ति 20को दशकदेखि लेख्ने, त्यो लेखनमा चमत्कारिकता ल्याउने, गद्यमा 20-30को दशकमा सबभन्दा सशक्त कवि। समालोचकहरूको आँखा पऱ्यो कि परेन मैले भन्दिनँ, मोहन कोइरालाले प्रयोग गरेको अत्याधुनिक आन्दोलन र ईश्वर बल्लभले गरेको चाहिँ के अरे आयामिक आन्दोलनको त्यसको चाहिँ दोभान हो महेश प्रसाई। महेश प्रसाई अमूर्त हो, महेश प्रसाई प्रयोग हो। महेश प्रसाई सबै चिज हुँदाहुँदै पनि कवि हो र कवि महेश प्रसाईको बारेमा धेरै लेखिनुपर्छ। बौद्धिक कवि हो। अहिले ईश्वर बल्लभ र मोहन कोइरालापछि खोज्नुपर्ने बौद्धिक व्यक्तित्व, बौद्धिक कवि भनेको अग्निको प्रागभूमिमा हेरौँ त त्यो हामीले महेश प्रसाई हो। त्यसकारण महेश प्रसाईका अरू भूमिका लेखक हेर्नुहोस्, भूमिका लेखक महेश प्रसाईको जस्तो भूमिका भन्छन्। अब अरू धेरै कुरा गरेको छ, उसले सिक्किमलाई जोडेको छ, साहित्यमा धेरै कुरा गरेको छ। महेश प्रसाईले नगरेको काम त धेरै कम होला, तर पनि महेश प्रसाईलाई म के भन्छु भने समीक्षा गर्छ, समालोचना गर्छन्, सबै चिज गरेर पनि महेश प्रसाई मूलत कवि हो र प्रयोगवादी कवि, बिम्ब कवि, आधुनिक कवि, अत्याधुनिक कवि र सशक्त कवि। यति भने अझै लेख्नुहोस् भने लक्ष्मण प्रसाद गौतम। अब लक्ष्मण प्रसाद गौतमलाई म वासुदेव त्रिपाठी पछि भन्यो कसले भन्नुहुन्छ, म चाहिँ त्यो भन्दिनँ, वासुदेव त्रिपाठी पछिको चाहिँ हो, तर लक्ष्मण प्रसाद गौतम त लक्ष्मण प्रसाद गौतम नै हो नि, लक्ष्मण प्रसाद गौतम हो के। लक्ष्मण प्रसाद गौतम सशक्त समालोचक। अहिले चाहिँ साहित्यकारहरूले महेश के अरे लक्ष्मण गौतमले लेखिदिए हुन्थ्यो भन्छन्। त्यसकारण लक्ष्मण प्रसाद गौतम अहिलेका समालोचकहरूमा सबभन्दा पुरस्कृत र सम्मानित हुने फेरि यस्तो। अब वासुदेव त्रिपाठी पछि होला। अब उहाँले धेरै कुरा लेख्नुभएको छ। 36 सालमा चाहिँ उहाँ चाहिँ मातृभूमि कविताबाट चाहिँ आउनुभयो। अब चितवनको साहित्य सर्वेक्षण भनेर उहाँ विश्लेषण गरेर 52 सालमा आउनुभयो। त्यसपछि अहिले समवेत भन्ने उहाँले निबन्ध सङ्ग्रह लेख्नुभयो। निबन्धमा नेपाल धेरै पुरस्कार पाउनुभएको छ नेपाल सरकारका तर्फबाट। भर्खरै अस्ति पोहोर साल हो जस्तो लाग्छ उहाँले पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो। उहाँ एकदम अहिलेका दरा समालोचक, अहिलेका चर्चित समालोचक मध्ये एक हो। तर उहाँ धेरै कुरा लेख्नुहुन्छ, तैपनि महेश के अरे लक्ष्मण प्रसाद गौतमको समालोचकीय व्यक्तित्वले अरू व्यक्तित्वलाई थिचेको छ। उहाँले निष्पक्ष भएर लेख्नुपर्छ र यसका लागि महेश प्रसाई जस्ताको लेख्नु पर्यो, वा हाम्रो कलानिधि जस्ताको लेख्नु पर्यो, सबैको लेख्नु पर्यो। अहिले उहाँले यत्रो एउटा ऊ चाहिँ लेख्नु भएको छ क्यारे, यो एउटा चाहिँ एकजना हुनुहुन्छ यो जगदम्बा पुस्तकालयबाट हो। यस किसिमले उहाँले धेरै काम गर्नुभएको छ, त्यो अहिले भनेरै सकिँदैन। धेरै लुइटेल अहिलेको महिला समालोचकहरूमा सबभन्दा दह्रो भन्दाखेरि बढी होला, दह्रो मध्येको भन्ने हो कि उहाँले। अब हाम्रो अहिलेको प्रमुख अतिथि कस्तो हुनुहुन्छ भनेदेखि संशोधन मण्डलका ऊ हाम्रो दिनेश राज पन्त, त्यस्तै हो हाम्रो लीला म्याम संशोधन गर्ने, कसैले भन्न नसकेको कुरा भन्ने, अरू समालोचकहरूले नदेखेको देख्ने, अर्घेला कुराहरू भन्ने, भाषा बिगारेकालाई लेख्ने, व्याकरण बिगारेकाहरूलाई लेख्ने। उहाँले महिलाहरूको धेरै धेरै खोज अनुसन्धान गर्नुभएको छ महिला साहित्यकारहरूको। र उहाँले अब यो व्याकरणको कुरा लेख्नु भएको छ, उसका भाषाको कुरा लेख्नु भएको छ। उहाँ के हुनुहुन्छ भने कतै सहज लेखन गर्नुहुन्छ, कता लेखन गर्नुहुन्छ, धेरै जसो महिलाको लेख्नुहुन्छ। यस्ता उत्तरवर्ती मोहन कोइरालाका उत्तरवर्ती कविताको पनि समालोचना गर्नुभएको छ। अहिले नपढ्ने समाजमा मैले के भन्ने, पढेको भए तपाईँहरूले मलाई यो भन्न बिर्सिस भन्नुहुन्थ्यो। अब कोही हामी पढ्दैनौँ, लीला लुइटेलबारे थाहा छ कि छैन? सबैले पढ्दाखेरि पहिलाको कान्तिपुर पल्टाएर हेर्नुहोस् त, एउटै शीर्षक भयो भनेर उहाँले सयौँ शीर्षक दिनुभएको छ। कति ठाउँमा के के खोज्नुहुन्छ, जीवनीमा उल्टो पाल्टो हो भनेर लेख्न सक्नुहुन्छ। कसैले नलेख्ने पुरस्कारको लोभ गर्ने समाजमा त्यो पुरस्कारदाताहरूको विषयमा लेख्नुहुन्छ। त्यस्तो व्यक्तित्व लीला लुइटेल, उहाँलाई मैले अझ अझ यो साहित्यको विकृतिलाई उतार्नुहोस्, अझै विश्लेषण गर्नुहोस् र साहित्यमा सङ्ग्रह बनाउन यहाँको महत्त्वपूर्ण भूमिका होस् भन्ने शुभकामना दिन्छु। धेरै लेख्नु भएको छ, त्यहाँभन्दा मैले भनिनँ। हार्दिक बधाई, सुस्वास्थ्य, दीर्घायु र निरन्तर लेखन साधनाको लागि पनि मैले शुभकामना दिएँ। यति भने लीला म्यामको विषयमा धेरै कुरा छ। सुमित्रा सुमी, सुमित्रा सुमी चाहिँ उहाँ अब रसुवामा जन्मिनुभयो, अब साहित्य सिर्जना गर्नुहुन्छ। यो लोकतान्त्रिक आन्दोलन, प्रगतिवादी आन्दोलनहरूमा उहाँले सशक्त कलम चलाउनु भएको छ। त्यस्ता व्यक्तित्वलाई हाम्रा डाक्टर साहेबले आनन्ददेव भट्ट सर जस्तो यो के अरे उसलाई चाहिँ समाज रूपान्तरणको लागि चाहिँ साहित्य हुनुपर्छ, कलाको लागि कला होइन, जीवनको लागि साहित्य हो भनेर गर्ने व्यक्तित्व प्रश्न त्यो कुरा उठाउने त्यस्तो व्यक्तित्वको, त्यो अमर व्यक्तित्व, त्यस्तो व्यक्तित्वमा उहाँका दाई हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँकोमा चाहिँ डाक्टर साहेबले राख्नुभयो, त्यो पुरस्कार उहाँलाई दिएको छ। तपाईँ अझै लेख्नुहोस्, अझै धेरै पुरस्कार पाउनुहोस्, सम्मान पाउनुहोस्, हाम्रो शुभकामना छ। सुमित्रा सुनपछि अब भागवत सन्यास गुरुकुल, अब मिना खरेल स्मृति सनातन वैदिक धर्म संरक्षण सम्वर्धन तथा पुरस्कार। अब यो हाम्रो अहिलेको भौतिकवादी दुनियाँमा आध्यात्मिक चेतना फैलाउने, धार्मिक गर्ने, सनातन धर्मलाई चाहिँ उचाल्ने त्यस्ता व्यक्तित्वलाई अहिले हाम्रो मुक्तिनाथ दर्शन हाम्रो त आफै चाहिँ एउटा आध्यात्मिक चेतना भएको हाम्रो संस्थै छ। हामी त मुक्तिनाथलाई साक्षी राख्छौँ, मुक्तिनाथलाई, त्यसै हामी जथाभावी तथाभात गर्दैनौँ, हाम्रो यस्तो काम छ। त्यस्तोमा यस के अरे गुरुकुल चलाएर गर्ने, धेरैवटा चाहिँ ग्रन्थ लेख्ने, यस्तो अनेक खालका धार्मिक वाङ्मय, वैदिक वाङ्मयहरूको चाहिँ प्रवर्धन, संरक्षण, सम्वर्धन गर्ने यस्ता व्यक्तित्वलाई चाहिँ हामीले भागवत सन्यास गुरुकुललाई चाहिँ नि पुरस्कृत गरेको छौँ। अब हामीहरूका चाहिँ यी भौतिकवादी हाम्रो चाहिँ सोचाइ चाहिँ यस्ता संस्थाहरूले चाहिँ हामीलाई अझ चेन्ज ल्याओस्, प्रेरित गरोस् भन्ने शुभकामना दिएँ। उहाँलाई हार्दिक हार्दिक बधाई भने। त्यसपछि बुढा नीलकण्ठ वेद विद्याश्रम। अब बुढा नीलकण्ठ वेद विद्याश्रमले बुढा नीलकण्ठको रामप्रसाद रुद्रमती भुर्तेल स्मृति सम्मान, वैदिक धर्मको संरक्षक सम्मान तथा पुरस्कार भनेको छ। बुढा नीलकण्ठ भगवानको नित्य पूजा गर्ने, आधुनिक पूजा गर्ने, नित्य पूजा सधैँभरि गरिरहने। त्यसपछि 16 वर्ष मुनिका बटुकहरूबाट सम्पादन हुनुपर्ने पूजा चाहिँ पूजा विधिबाट पूजा गराउने, यसरी वैदिक वाङ्मय एवं समयअनुसार अन्य विषयको अध्ययन गर्ने यस्तो संस्थालाई आज यहाँबाट पुरस्कृत सम्मानित हुनु आफैमा एउटा ठुलो कुरा हो र मुक्तिनाथ दर्शनको उद्देश्य पनि हो। मुक्तिनाथ आफैमा चाहिँ भगवान हुन्, त्यस्ता भगवानको नामबाट थापित यी पुरस्कार उहाँको चाहिँ जुन यो संस्थाबाट यो हामीले दिएका छौँ, यो पनि उहाँहरूलाई हार्दिक हार्दिक बधाई भने। सुशीला ढकाल अधिकारी। अब यो हाम्रो भमरकोटे कता गए, भमरकोटे उठ्नुहोस् त, एकपल्ट हात देखाउनुहोस्। भमरकोटेले हात उठाउनुहोस् तपाईँले। भमरकोटेले सुसेलीलाई अभियान गर्नुभएको छ, त्यो अभियानलाई चाहिँ मूर्त रूप दिने हाम्रो सुशीला बहिनी। त्यस्तो सुशीला बहिनीलाई यहाँबाट चाहिँ हामीले यो सुसेली सम्मान गरेका छौँ। उहाँको यो लघु साहित्यमा पनि उहाँले यो अनेक विद्युतबाट पनि, विद्युत उसबाट पनि यहाँले धेरै काम गर्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक बधाई भने। मैले एउटा बिचमा बिर्सेछु क्या हो, हाम्रो भुवनहरि सिग्देल। अब भुवनहरि सिग्देल के भन्ने, भुवनहरि सिग्देल खाते हुन्, भुवनहरि सिग्देल आमै हुन्, यति। भुवनहरि सिग्देलको खाते लेख्नुभयो, खाते आयो भने भुवनहरि आउने बित्तिकै यो सानो कुरा हो। भुवनहरि सिग्देल छन्दक र स्वछन्दक दुवैमा मैले हेरेका साहित्यकारहरूमा दोहोरो रूपमा लेख्न सक्ने, असाध्यै मार्मिक लेख्न सक्ने, उहाँको खाते त्यत्तिकै छ। आमै भनी त उनी आउँछ, आँसु नै आउँछ उहाँको आमै यस्तो। त्यसपछि महाकाव्य लेख्नुभयो, राष्ट्रिय महत्त्वका व्यक्तित्वहरूको बारेमा चाहिँ उहाँले धेरै महाकाव्यहरू पनि लेख्नुभयो। उहाँ महाकाव्य पनि एक महिनामा लेख्न सक्नुहुन्छ। असाध्य छन्दक शिल्पी हुन्, बेजोड हुन त। उहाँ पहिला हामीले के अरे सिग्देल चाहिँ के सोमनाथ सिग्देल चाहिँ पढेको सोमनाथ सिग्देलको जस्तो पूर्वीय दर्शनको त्यो महाकाव्य अहिलेसम्म त आदर्श राघव जस्तो महाकाव्य लेख्यो कि लेखेन त्यो बेग्लै कुरा हो, त्यस्ताको चाहिँ वंशजमा गर्नुभयो। कोक गोष्ठी पनि उहाँले गर्नुभयो। उहाँका खण्डकाव्य छन्, धनरञ्जन महाकाव्य, राष्ट्र के भन्ने महाकाव्य, यी विभिन्न महाकाव्यहरू उहाँले लेख्नुभयो। के अरे खण्डकाव्य, महाकाव्य, काव्य। र अब अर्को के हो भने अहिले ऊ रहर गर्ने र लेख्न नजान्ने, रहर गर्ने र लेख्न नजान्नेलाई भुवनहरि सिग्देल कहाँ गएपछि सक्यो। भुवनहरि सिग्देलले मोती निकालिँदो रहेछन्, म त चिनिहाल्छु यो भुवनहरि सरले लेखेको के अरे हेरेको हो भन्छु म। भुवनहरि सिग्देलकोले हेरेपछि चट्टै त्यो थाहा भइहाल्छ, एकदम बग्ने प्रवाहमान काव्यात्मक त्यस्तो प्रस्तुति हुन्छ उहाँको। अश्विनीले साहित्य पनि लेखेको छ, अब उपन्यास लेखेको छ, कथा लेखेको छ। अश्विनी कोइराला सबभन्दा पहिले यो अहिलेको आधुनिक हिसाबमा लानुपर्छ साहित्यलाई भनेर अनलाइन सिस्टममा साहित्यलाई लाने पहिलो व्यक्ति अब भन्नु पर्यो नि त। त्यसकारण चाहिँ उसको साहित्य कोष इज के अरे अश्विनी, अश्विनी इज साहित्य कोष सक्यो, उहाँको सक्यो। अब अहिले आज हामी फेरि यो दुई चारजनाले अब हामीलाई यहाँ उ गर्ने, हामीलाई चाहिँ पुरस्कृत गर्ने, सम्मान गर्ने व्यक्तित्वहरू यहाँ संस्थालाई के राख्ने, पुरस्कार राख्ने यस्ता व्यक्तित्वहरू र संस्थालाई सघाउने व्यक्तित्वहरूलाई पनि हामीले गरेका छौँ। उहाँहरूको पनि छोटोमा भन्नुपर्ने हुन्छ। कलानिधि दाहाल त भन्नै पर्दैन, कलानिधि दाहाललाई होइन आज हामीले सम्मान गर्ने। कलानिधि दाहाल के उ चाहिँ के अरे पत्र, विशेष धन्यवाद पत्र। त्यस कारण कलानिधि दाहाललाई के भन्ने, अहिलेको पुस्तामा अहिलेका तल्ला पुस्ताहरूले, नवीन पुस्ताहरूले सबभन्दा बढी मान्ने सबैको। अब कलानिधि कस्तो भनेदेखि उताबाट कता परतिरबाट एउटाले सामान्य मुक्तक लेखेर पठाउँछ, एकैछिनमा कलानिधिले त्यसलाई मुक्तक बनाइदिन्छ, एकैछिनमा कसले कविता लेख्छ कलानिधि यहाँबाट उता पठाइदिन्छ। त्यसकारण कलानिधि अहिले कलेगुरु, कलेबा, कलाबा, कलेकुटी यस्तो भएर अहिले साहित्यमा सब ऊ भएको छ। लक्ष्मीप्रसाद देवकोटाका नाममा यहाँले पुरस्कार। अब कसले कस्तो भने नि कलानिधि दाहाललाई 38 सालमा मैले कवि हुन्छ भनेको, हेर्नुहोस् है, 38 सालमा यहाँ कसैलाई पनि थाहा थिएन। 38 सालमा गौरवमय नेपाल भन्ने देखेपछि लो कलानिधि त कवि हुने रहेछ भनेर मैले आफ्नो किताब ननिकालेर त्यो किताब निकालिदिएको र मैले कवि हुन्छ भनेर भविष्यवाणी गरेको कवि कलानिधि दाहाललाई मैले विशेष बधाई भने। अब सबै थोक लेख्छन् उनले लेख्न चाहिँ, तर सबैमा कविता हुन्छ, त्यसकारण कवि कलानिधि यति भने। त्यसपछि महेश रिजाल सुरिलो कण्ठ छ, अझै हिन्दी गीतहरू मजासँग गाउनुहुन्छ। अनि त्यसकारण पनि आज हाम्रो आजीवन सदस्य हुनुहुन्छ, हरेक कुराबाट सघाउनुहुन्छ, खाजा खुवाउनुहुन्छ। यो सबै गरेपछि हामी पनि कृतज्ञ हुनु हुँदैन भनेर हामीले गऱ्यौँ। उहाँलाई पनि हार्दिक बधाई। त्यसपछि निर्मल रमन पराजुली, निर्मल रमन त भइहाल्यो, उहाँले बोलेकै हेर्नुहोस् न, कर्णालै पुगे जस्तो कस्तो चाहिँ त्यो मान्छे जुरुक जुरुक उचाल्ने जस्तो। निर्मल रमन पराजुली भनेको 42 सालदेखि लेख्ने, नाटक लेख्ने, उपन्यास, कविता, मुक्तक छ, मुक्तकको त अभियन्तै हो, घुम्ती मुक्तक चाहिँ पनि उहाँले स्थापना गर्नुभएको छ। उहाँलाई हाम्रो यस संस्थामा यो सञ्चालकको भूमिकामा रहनुभएको छ र उहाँलाई हरेक 3 बजे, रातको 3 बजे एउटा मुक्तक आउँछ, एउटा कविता आउँछ, लेखिरहने लेखिरहने निरन्तर लेखिरहने त्यस्तो व्यक्तित्व निर्मल रमन पराजुलीको उत्तरोत्तर साहित्यिक प्रगतिको निम्ति कामना गर्ने र हाम्रो यस संस्थाले उहाँ जस्तालाई चाहिँ यो कामको लागि चाहिँ सम्झिनुपर्ने हुन्थ्यो, सम्झिनुभयो। अब मैले यहाँ कोही छुट्याएँ कि छुट्याइनँ? ए हाम्रो अब के अरे अर्को ऊ त्यो भाइ के नाम रे, श्रवण मल्ल, ऊ त यसको मेरुदण्डै हो, जहाँ पठाउनु पऱ्यो उहाँलाई नै पठाउने हामी।
श्रवण मल्ल।
त्यसकारण चाहिँ उहाँलाई पनि हामीले सम्झेका छौँ। उहाँलाई हार्दिक हार्दिक बधाई, एकदमै एक्टिभ हुनुहुन्छ भाइ। अब यति भनिसकेपछि यहाँहरू हेर्नुहोस् है, अब यहाँहरू मैले त भनिनँ धेर, उहाँहरूको अनुहार हेरेपछि कस्ता लम्बेतान व्यक्तित्वहरूलाई हामीले सम्मान गरेछौँ। आत्मा पनि चाहिँ एकदम खुसी भइरहेछ।
उहाँहरूलाई अझ हामी तपाईँहरू सबैलाई गरिदिन्छौँ, हामी बाँच्यौँ भने कोही बाँकी रहने छैन, तर लेख्नु चाहिँ पर्छ राम्रोसँग। त्यसकारण मुक्तिनाथ दर्शन साहित्य समाज यहाँहरू सबैलाई सधैँभरि सृजनशील साहित्यको कामना गर्दछ र लेखिरहनुहोस् र हाम्रो आँखा पुग्छ मुक्तिनाथ बाबाको चाहिँ यहाँहरूलाई चाहिँ दृष्टि परोस्।
पूर्व प्रशासक युवराज मैनालीज्यू। अब हामी आजको यस मुक्तिनाथ दर्शन साहित्य समाज नेपालको पाचौं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमको मुख्य आकर्षण सम्मान पुरस्कार अर्पण निकट आइपुगेका छौँ। लेखन एउटा गहन साधना हो र आफैमा एक साध्य पनि। दशकौंदेखि लेखन साधनामै लागिरहनु हार्दिक अनुरोध गर्दछु र सभापतिज्यूले सल ओढाइदिनुहुनेछ, प्रमुख अतिथिले सम्मान पत्र दिनुहुनेछ, पुरस्कार संस्थापक क्यानु पण्डितजीले नगद रु 15,000 दिनुहुनेछ र उहाँबाट सम्मानित पुरस्कृत सम्मान पत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यूलाई आग्रह गर्दछु।
2007 साल वैशाखमा घनासिंह काठमाडौँमा माता धम्केश्वरी र पिता हरिप्रसाद घिमिरेका घर परिवारमा जन्मिएर आचार्यसम्म अध्ययन गरी 58वटा कृति नेपाली भाषा साहित्यलाई सुम्पिसक्नुभएका 3 दर्जन सम्मान तथा पुरस्कारले सम्मानित तथा पुरस्कृत पनि हुनुभएका श्री गोविन्द घिमिरे बेलमणिलाई उहाँको नेपाली साहित्य तथा भाषाको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले सूर्यबहादुर विष्णुकुमारी स्मृति नेपाली साहित्य उन्नयन सम्मान तथा पुरस्कार 2082 रु 15,000 15,000 रुपियाँ नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। यहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। यति सबै 2082 साल माघ 24 गते रोज 7 शुभम। दिनेश राज पन्त प्रमुख अतिथि वरिष्ठ इतिहासविद, कल्पना बराल दाहाल सचिव मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँ, दाहाल अध्यक्ष मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँ। धन्यवाद।
है, अब म सभापतिज्यूले सल ओढाउनुहुनेछ, प्रमुख अतिथिले सम्मानपत्र दिनुहुनेछ र पुरस्कार संस्थापक मनोरञ्जन शर्माज्यूले नगद रु 15,000 दिनुहुनेछ र सम्मान पत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यूलाई आग्रह गर्छु।
दोस्रो सम्मान पत्र माथिको हेडिङ अघि नै बताइएको छ, म मुख्य कुरामा गएँ। श्री लक्ष्मण प्रसाद गौतमज्यू, बागलुङ, नेपाल। भाषा साहित्य भण्डारलाई सुम्पिसक्नु भएको र 5 दर्जन सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ। तटस्थ एवं वस्तुपरक समालोचना लेखनमा सिद्धहस्त यहाँको यस भाषा साहित्य सेवाको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले मनोरञ्जन रमण शर्मा नेपाली साहित्य उन्नयन सम्मान तथा पुरस्कार 2082 रु 15,000 नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। यहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। धन्यवाद।
रामचन्द्र घिमिरेज्यू।
विषय मात्रै भनौँ, तल
श्री मधुसूदन सुवेदीज्यू, काठमाडौँ, नेपाल। श्री मधुसूदन सुवेदी 1999 सालमा ललितपुरमा स्व रक्त कुमारी सुवेदी तथा स्व पण्डित रमानाथ सुवेदीका सुपुत्रका रूपमा जन्मिएर बिएसम्मको अध्ययन गरी 86वटा कृति नेपाली भाषा साहित्यलाई प्रदान गरिसक्नु भएको र 41वटा सम्मान तथा पुरस्कारले सम्मानित तथा पुरस्कृत भइसक्नु भएको छ। यहाँको नेपाली साहित्य तथा भाषाको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले पूजा खग सिग्देल स्मृति अध्यात्म शिरोमणि सम्मान तथा पुरस्कार 2082 रु 15,000 रुपियाँ 15,000 नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। धन्यवाद। श्री भुवनारी सिग्देल, काठमाडौँ, नेपाल। 2007 साल जेठ महिनामा दहचोक काठमाडौँमा का मिनकुमारी सिग्देल तथा नन्दलाल सिग्देलका परिवारमा जन्मी बिएसम्मको अध्ययन गर्नुभएका श्री भुवनहरि सिग्देल 40वटा नेपाली भाषा साहित्यका कृति प्रकाशित गरी।
भुवनहरि सिग्देललाई सम्मान पत्र वाचनका लागि रामचन्द्र घिमिरे।
श्री निर्मोही व्यासज्यू, काठमाडौँ, नेपाल। 2009 सालमा भाद्र 12 कलैयामा जन्मिनुभएका भगवती देवी नेपाली तथा नरनाथ उपाध्यायका सुपुत्र नेपालीमा एमए सम्मको अध्ययन गरी पुरा गरी 4 दर्जनभन्दा बढी कृति नेपाली भाषा साहित्यलाई सुम्पिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय करिब 4 दर्जन सम्मान तथा पुरस्कार सम्मानित पुरस्कृत भइसक्नुभएका निर्मोही व्यास वेद व्यास उपाध्यायलाई यहाँको नेपाली साहित्य तथा भाषाको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले मिना सिग्देल स्मृति सम्मान तथा पुरस्कार 2082 15,000 रुपैयाँ नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। धन्यवाद।
पुरस्कार संस्थापक योगेश्वर लाल श्रेष्ठज्यूलाई नगद रु 15,000 प्रदान गरिदिनु हुन आग्रह गर्दछु र सम्मानपत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यू।
श्री महेश प्रसाईज्यू, काठमाडौँ, नेपाल। माता धरणी देवी प्रसाई र पिता गणेश प्रसाद प्रसाईका पुत्रका रूपमा 2013 साल असोज 21 गतेका दिन धरान सुनसरीमा जन्मी बीएल एमबीए तह पुरा गर्दै सिर्जनात्मक कृति 12वटा र अन्य विभिन्न विधाका गरी जम्मा भएका सन्दर्भको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले महेश्वरलाल शारदा श्रेष्ठ स्मृति साहित्य उन्नयन सम्मान तथा पुरस्कार 2082 15,000 नगदसहित प्रदान गरिएको छ। धन्यवाद। श्री प्रहलाद पोखरेलज्यू, खोटाङ, नेपाल। माता श्री सुकुमारी पोखरेल तथा पिता नवराज पोखरेलका सुपुत्र 2014 सालमा खोटाङ जिल्लामा जन्मनुभई नेपाली एमए सम्मको अध्ययन पुरा गर्दै सिर्जना तथा सम्पादित गरी 3 दर्जन कृति नेपाली भाषा साहित्यलाई सुम्पिसक्नुभएका तथा 2 दर्जनभन्दा बढी सम्मान पुरस्कारले सम्मानित पुरस्कृत भइसक्नुभएका श्री प्रहलाद पोखरेललाई यहाँ यही साहित्यप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले दीननाथ हेमकुमारी ओझा स्मृति नेपाली साहित्य उद्बोधन सम्मान तथा पुरस्कार 2082 15,000 नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। धन्यवाद।
अलि नजिक जाउँ, यता हेरौँ, फोटो आउनु पऱ्यो नि।
भलाज्यूलाई नगद रु 15,000 प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। साथै सम्मानपत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यू।
बहिनी बहिनी
श्री धनराज गिरीज्यू, मुखमानपुर, नेपाल। माता महामाया गिरी तथा पिता परशुराम गिरीका कुल मकवानपुरमा 2015 भदौमा जन्मनुभई एमए बीएडसम्मको अध्ययन पुरा गर्दै 15 थान कृति प्रकाशित गरी नेपाली भाषा साहित्यलाई सुम्पिएर 5 दर्जन सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएका श्री धनराज गिरी यहाँलाई नेपाली भाषा साहित्यप्रतिको यस योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले लक्ष्मी हरिराज हरिप्रिया स्मृति नेपाली साहित्य सम्मान तथा पुरस्कार 2082 15,000 रुपियाँ नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ।
भाउजू अलि
यता पनि हेरौँ है।
नगद रु 15,000 उपलब्ध गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र सम्मानपत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यू।
श्री लीला लुइटेलज्यू, काठमाडौँ, नेपाल। माता राम्री नानी ढकाल र पिता रामप्रसाद ढकालका परिवारमा 2019 साल कार्तिक 22 गते काठमाडौँ कोटेश्वरमा जन्मी नेपालीमा स्नातकोत्तर तह पुरा गर्दै प्राध्यापन सेवामा समर्पित भएर विभिन्न क्षेत्रका 22वटा कृतिहरू नेपाली भाषा साहित्यलाई सुम्पिएका कारण विविध क्षेत्रमा। श्री कृष्ण शरण उपाध्यायज्यू, काठमाडौँ, नेपाल। माता चतुर्भुज दासी र पिता लक्ष्मीनारायण पौडेलका घर परिवारमा विषम 2023 कार्तिक कोजाग्रत पूर्णिमाका दिन पर्वत कुणादीमा जन्मी नेपालीमा स्नातकोत्तर तह पुरा गर्दै प्राध्यापन पेसामा समर्पित भएर 13वटा भन्दा बढी कवितात्मक कृति नेपाली भाषा साहित्यमा सुम्पिसक्नुभएका र आधा दर्जनभन्दा बढी सम्मान पुरस्कारबाट समेत सम्मानित हुनुभएका पुरस्कृत भइसक्नुभएका श्री कृष्णशरण उपाध्यायको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपालले श्री सूर्यबहादुर केसी स्मृति अश्विनी कोइराला, भोजपुर, नेपाल। माता भद्रशिला कोइराला र पिता शङ्कर प्रसाद कोइरालाका सुपुत्र 2031 साल माघमा भोजपुरमा जन्मी एमए सम्मको अध्ययन पुरा गरी 4वटा कृति नेपाली भाषा साहित्य संसारलाई सुम्पिँदै 6वटा साहित्यिक संस्था तथा साहित्यिक तथा पत्रकारिता पुरस्कार शेरबहादुर कान्छी उप्रेती स्मृति पत्रकारिता सम्मान तथा पुरस्कार 2082 15,000 नगदसहित यो सम्मान पत्र प्रदान गरेको छ। धन्यवाद।
अधिकारी भगत कुटेज्यूलाई पनि अगाडि आग्रह गर्दछु र सम्मान पत्र वाचनका लागि रामचन्द्र
श्री सुशीला ढकाल अधिकारीज्यू, काठमाडौँ, नेपाल, 2035 असोजमा तुलसा देवी र पीताम्बर ढकालका कुलमा गोर्खामा जन्मिएर नेपाली विषयमा एमएसम्मको अध्ययन पुरा गरी सिर्जनात्मक र सम्पादित गरी जम्मा 12वटा कृति नेपाली भाषा साहित्यमा सुम्पिँदै करिब एक दर्जन सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएका श्री सुशीला ढकाल अधिकारीलाई यहाँको नेपाली साहित्य तथा भाषाको योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल सहर्ष यो सुसेली सम्मान 2082 प्रदान गर्दछ। धन्यवाद। सुमित्रा सुमीज्यू, रसुवा, नेपाल, माता सरस्वती पौडेल र पिता ऋषिराम पौडेलका घर परिवारभित्र विषम 2044 सालमा रसुवा जिल्लामा जन्मी एमएसम्मको अध्ययन पुरा गर्दै 6वटा कृति नेपाली भाषा साहित्यलाई सुम्पिँदै 16वटा विभिन्न क्षेत्रबाट सम्मान तथा पुरस्कार पत्र प्रदान गरेको छ।
सर पनि अगाडि, सर अलिक क्लोज जाउँ, नजिकै।
धन्यवाद।
हेरौँ सर, हेरौँ।
डाक्टर साहब अलिकति घुम्नु पर्यो।
डाक्टर साहब यता, डाक्टर साहब
डाक्टर जुगल भुक्तेलज्यूलाई नगद रु 15,000 प्रदान गरिदिन आग्रह गर्छु र सम्मान पत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यू।
बस्नु न बहिनी।
श्री बुढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल, बुढानीलकण्ठ, काठमाडौँ। विश्व प्रसिद्ध बुढानीलकण्ठ भगवानको नित्य पूजाको कार्य 16 वर्ष मुनिको ब्राह्मण बटुबाट सम्पादन हुनुपर्ने व्यवहार पुरस्कार 2082 15,000 नगद सहित यो सम्मान पत्र प्रदान गरेको छ। संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद।
र पुरस्कार संस्थापक पूर्व आइजिपी अच्युत खरेलज्यू आज उपलब्ध हुनुहुन्न। हरिभक्त दाईलाई नगद रु 15,000 प्रदान गरिदिन आग्रह गर्छु र सम्मानपत्र वाचनका लागि रामचन्द्र घिमिरेज्यूलाई।
यो सम्मान वाचनलाई अब सम्पुटको रूपमा यो 15वटाको अन्तिम भएको हुनाले म सुरुदेखि अन्तिमसम्म पढ्छु। साहित्यको सम्मान, मानवताको स्वाभिमान, मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल, कामनपा 9, रातोपुल, काठमाडौँ। स्थापना 2077। सम्मान पत्र श्री भागवत सन्यास आश्रम गुरुकुल, राम मन्दिर, पशुपति क्षेत्र, काठमाडौँ। श्री स्वर्गद्वारी महाप्रभुका परम शिष्य भागवतानन्द गिरीको सुदीक्षा तथा प्रयत्नबाट विषम 2040 साल वैशाख शुक्ल पूर्णिमा बुद्ध पूर्णिमाको दिनमा स्थापना भएको श्री भागवत सन्यास आश्रम गुरुकुलको वैदिक तथा सांस्कृतिक क्षेत्रमा विशिष्ट पहिचान रहेको छ। श्री पशुपतिनाथको सेवामा रहने 50औं ब्राह्मण बटुबाट हरेक ब्राह्मणले गर्नुपर्ने षट्कर्मको साधना सहित वेदादि प्राचीन शास्त्र र समय अनुसारका अन्य विषयको अध्ययनबाट सदाचारयुक्त सभ्य समाजको निर्माणमा गुरुकुलले पुर्याएको संस्थागत योगदानको कदर स्वरूप श्री मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँद्वारा यहाँलाई मिना खरेल स्मृति सनातन वैदिक हिन्दू धर्म संरक्षण।
भाइले लगाइदिनुहुन्छ, हजुरले लगाइदिनु, सर पनि लगाइदिनु, पनि लगाइदिनु। व्यापक सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिभक्त दाई,
कला सर लगाइदियो नि एउटा।
प्रमाणपत्र वाचनका लागि म रामचन्द्र घिमिरेज्यू, उहाँ मुक्तिनाथ दर्शन साहित्य समाजको उपाध्यक्ष हुनुहुन्छ।
श्री महेश प्रसाद रिजालज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मैजबाह, काठमाडौँ, नेपाल। तपाईँको आजीवन सदस्य बनी नेपाली वाङ्मयको श्रीवृद्धिका लागि प्रदान गर्नुभएको योगदानले संस्था गौरवान्वित भएको छ।
अब प्रशंसा पत्रको पालो आएको छ।
रामचन्द्र घिमिरेज्यूलाई।
श्री श्रवण कुमार मल्ल ठकुरीज्यू, चाँगु नारायण नगरपालिका वडा नम्बर 2 भक्तपुर। तपाईँ चाँगु नारायण नगरपालिका वडा नम्बर 2 भक्तपुर बस्ने बलराम मल्ल ठकुरीको नाति नाति बाबु मल्ल ठकुरी र गौरी मल्ल ठकुरीको छोरा श्री श्रवण कुमार मल्ल ठकुरीले नेपाली भाषा साहित्यप्रति अगाध प्रेम राख्दै मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँ र मुक्तिनाथ दर्शन त्रैमासिकको मानव पुस्तकालय समेतको दर्ता र सञ्चालनसम्मका विविध पक्षमा पत्रिका र संस्थाहरूको उत्तरोत्तर प्रगतिका लागि पुर्याउनु भएको सहयोग सद्भावको उच्च मूल्याङ्कन गर्दै निरन्तर यसै रूपमा सहयोग र सद्भावको अपेक्षा राखी संस्थाको पाचौँ वार्षिकोत्सव समारोहमा यहाँलाई संस्था सगौरव सधन्यवाद प्रशंसा पत्र प्रदान गर्दछ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। शान्ता देवी र कालिका रमणका पराजुलीका सुपुत्र घुम्ती मुक्त नेपालका संस्थापक अध्यक्ष अनि शासन नेपाल च्याप्टरका वरिष्ठ उपाध्यक्ष निमित्त अभियन्ता राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट विविध सम्मान तथा पुरस्कार ग्रहण गर्न सक्नुभएका साहित्यकार निर्मल रमण पराजुलीले मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल काठमाडौँद्वारा आयोजित विभिन्न कार्यक्रम साथै मुक्तिनाथ मानव पुस्तकालयमा समेत सकारात्मक र सक्रिय सहयोगी मात्र नभई प्रत्यक्ष संलग्न भई विशेष योगदान पुर्याउनु भएकोले यहाँका सकारात्मक सोच र संलग्नताको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछौँ। धन्यवाद।
यो संस्थामा दुईजना कर्मशील व्यक्तिको हात छ र त्यो पनि दुईटा दिमाग भएका, हामी प्रत्येक मान्छेले एउटा मात्रै दिमाग हुन्छ, यहाँ दुईटा दिमाग भएका मान्छेहरूको यो संस्थामा लगानी छ कर्मको रूपमा। एउटा हातमा लाठी यहाँ बन्दुक गरेर भिरेर अर्को हातले बेलुका आएर कलम चलाउने हरिभक्त सिग्देल मनीषी, र अर्को एउटा हातमा कैँची र अर्को हातमा टेप एउटा गजको टुक्रो बोकेर बेलुका आएर साहित्यमा लीन हुने आदरणीय अर्जुन देव भट्ट, उहाँहरू दुवैजनालाई मेरो हार्दिक अभिवादन। सभापति महोदय, प्रमुख अतिथिज्यू र उपस्थित यता बस्ने उता बस्ने मैले अब सम्बोधन गरिनँ, सबै मेरो आदरणीय हुनुहुन्छ, सबैलाई मेरो हार्दिक अभिवादन। सर्वप्रथम म गइसकेका र यहाँ बाँकी रहनुभएका आज सम्मानित प्रतिभाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यस अवसरमा म पुरस्कार पाएँ भनेर यो आदर्शका कुरा गर्न जान्दिनँ। म यथार्थ हुँ, म सामान्य मान्छे हुँ, पुरस्कृत भएकोमा म खुसी छु। अब यसले जिम्मेवारी बढायो भन्ने जस्ता आदर्शका कुराहरू म जान्दिनँ। यति एउटा वचन म के दिन्छु भने जुन भरोसा राखेर यहाँहरूले मलाई आज सम्मान गर्नुभयो, जुन विश्वासले सम्मान गर्नुभयो, त्यसलाई कायम राख्नलाई म सदैव प्रतिबद्ध रहनेछु। र नेपालमा पुरस्कारहरूका अब चलखेल यी आदि इत्यादि धेरै हामीलाई थाहा छ, तर यो संस्थाका धेरै व्यक्तिहरूसँग मेरो त्यति व्यक्तिगत सम्बन्ध छैन र मलाई काम खोजेर ल्याएर गर्नुभयो, त्यसका लागि हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा पुरस्कार संस्थापक मुक्तिनाथ दर्शन साहित्य समाज नेपाल र त्यससँग सम्बद्ध सबैप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्।
श्रद्धेय प्रमुख अतिथिज्यू, उहाँका धेरै बस उठ मैले गरेको छु। र आज सम्मानित व्यक्तित्वहरू सबै साथी मेरा प्रियजन हुनुहुन्छ, सबैलाई बधाई भन्छु। र एउटा कुरा चाहिँ भन्छु, अघि म्यामले उठाइ पनि सक्नुभयो, यो पुलिसमा जाहिर खाने मान्छे साहित्यिक भयो भने के हुन्छ?
हरिभक्त सिग्देल हुन्छ।
त्यो हरिभक्त सिग्देल हुन्छ। ठिक भन्नुभयो, म पनि सिग्देल हुँ, अब उनी पनि सिग्देल हुन्। र मैले पुलिसमा जाहेर खाएर साहित्यमा यति धेरै सक्रिय भएका मान्छेहरू देखेकै छैन। अनि भेटिहाले पनि, सङ्गत भइहाल्यो भने पनि उही डन्डा र बन्दुकका कुरा बढी चल्छन्। साहित्य त बन्दुक होइन, बन्दुक त हो, तर यस्तो बन्दुक जो नम्र भएर पनि कडा भेदन गर्छ। साहित्य त्यो विधा हो र त्यो विधामा यतिसम्म हामी स्रष्टाहरूलाई जम्मा गरेर सम्मान गरेर यो व्यवस्थापन गर्ने हरिभक्तलाई विशेष धन्यवाद दिन्छु। र अब रहन्छ पुरस्कारको कुरा। पुरस्कार भन्ने कुरा सानो ठुलो हुँदैन सभापतिज्यू। पुरस्कार चाहे 1 रुपियाँको होस् या 1 रुपियाँको पनि पुरस्कार मैले देखेको छु नेपालमा, र त्यसको गरिमा अर्कै छ। र यो गएर धनराशिसँग तुलना हुँदैन। यसलाई मैले बीज मान्छु, लेखकको लागि यो बीज धन मान्छु। र यो बीज धन र मेरो हकमा कुरा गर्नुहुन्छ भने मैले 15-20 वटा पुरस्कार पाएको होला, मैले बीज धन खाएको छैन, त्यसबाट नुन तेल खाएको छैन म खान्न, किनभने यो बीज धन म बीज धनकै रूपमा अर्को पुरस्कार खडा गरेर त्यसमा राखिदिन्छु। र मेरो यो पुरस्कार बढाउनको लागि आज मलाई के ठानेर सम्मानित गर्नुभयो, त्यो मेरो अलिकति धनराशि बढ्यो, त्यसको लागि पुरस्कारदातालाई म धन्यवाद दिन्छु। शुभ काममा शुभ कामै गरौँ, यहाँले पनि शुभ नै गर्नुभयो, म पनि शुभमै अर्पण गर्न पाऊँ। अरू सबैको तर्फबाट मैले बोल्नु पर्दा सायद सबैको मनमा यही कुरा नै होला कि आएको यो जुन सरस्वती माताको निग्रह हो, म यसलाई निग्रह भन्छु, त्यो निग्रह हजम नगरौँ, यसबाट ऊर्जा प्राप्त गरौँ, यो बीजधन हो भन्दै तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै जसले पुरस्कार राख्यो, यत्रो धेरै 15वटा पुरस्कार भने सानोतिनो कुरा होइन, यो व्यवस्थापन सानोतिनो कुरा होइन। सबै मित्रहरूलाई धन्यवाद।
लाई सम्मानको क्षण मात्र हो भनेर बुझेको छैन। मेरो बुझाइमा यो भनेको साहित्य साधनाको अर्को सिँढी हो, चेतना र जिम्मेवारीको बोध गराउने यो कार्यक्रम पनि हो भन्ने मैले महसुस गरेको छु। त्यही महसुस गर्दै गर्दा मुक्तिनाथ शब्द केवल मुक्तिनाथ भनेर हामीले बुझेको तीर्थस्थल मात्र केवल मुक्तिनाथ होइन। मुक्तिनाथ भनेको त चेतनाको प्रतीक पनि हो, जहाँ भाव शुद्ध हुन्छ, शब्द परिष्कृत हुन्छ अनि विचार मुक्त हुन्छ। तिनै मुक्त रहेका विचारहरूलाई साहित्यको माध्यमबाट, शब्दको माध्यमबाट जन जनमा त्यो मुक्त चेतना जागृत गराउनुहुने स्रष्टाहरू नै वास्तवमा साहित्यकार हो र उहाँहरूलाई नै मैले साहित्यकार भनेर बुझ्छु। तिनै मुक्त शब्दहरूद्वारा समाजलाई मार्गनिर्देश गरिरहनुभएका आज यहाँ समस्त उपस्थित जति पनि साहित्यजनहरू हुनुहुन्छ, सम्मानित हुनुभएका र आगामी कार्यक्रममा संस्थाले पुनः सम्मान गर्नका लागि योग्य ठहराइएका जति पनि साहित्यजनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई। साथै यहाँहरूको साहित्यिक सिर्जनाले केवल साहित्यलाई पछिल्लो समयमा देखाइएको मनोरञ्जन मात्र नभएर समाजलाई, व्यक्तिलाई र सामाजिक चरित्रलाई पनि परिष्कृत गर्ने, शुद्ध बनाउने र सही मार्गनिर्देश गराउने त्यो भाव प्रदान गर्न सकोस् यहाँहरूको कलमबाट भन्ने अपेक्षा गर्दै धेरै मैले बोल्न पर्ने केही छैन। यहाँ मभन्दा अत्यन्त विद्वानजनहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले धेरै बोलिरहनुपर्छ जस्तो लाग्दैन। बस यति मात्र कामना गर्छु, म जहाँ पुगे पनि, जहाँ बोल्दै गर्दाखेरि पनि आफूले जुन कर्म हामी आफ्नो जुन क्षेत्रमा छौँ, चाहे साहित्यका क्षेत्रहरूमा हौँ, चाहे समाजका सेवाका क्षेत्रहरूमा हौँ, जुनसुकै क्षेत्रहरूमा पनि हामीले गरेका कर्महरूले हाम्रो देशको धर्म, संस्कार र संस्कृतिलाई यथायोग्य रूपमा चाहिँ सम्मान गर्न सकोस् र त्यसलाई बचाउन सकोस्। त्यो अझ विशेष गरेर साहित्यजनबाट हुन सक्छ, किन भन्दा साहित्यजनहरूले चलाउनुहुने कलमहरू जुन हुन्छ त्यो नै एउटा समाज रूपान्तरणको प्रक्रिया बन्न जान्छ।
साहित्य समाज नेपालको पाचौंँ वार्षिकोत्सव तथा सम्मान पुरस्कार अर्पण समारोहका प्रमुख अतिथि इतिहासविद प्राध्यापक दिनेशराज पन्तज्यूलाई आफ्नो प्रमुख आतिथ्य मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
चाहिँ कार्यक्रम जुधेर हो कि के गरेर हो अथवा अन्यत्र भएर कोही धनगढी जान लाग्नु भएको छ भन्ने पनि सुनियो। त्यति उत्साह त बढेको छैन, तर एउटा आनन्द के भएको छ भने आज कमसेकम 3वटा कार्यक्रममा 16 श्राद्धको बाहुन बाजे जस्तै म ब्राह्मणै हुँ, हुन पनि हजुरहरू जस्तो सुट प्यान्टवाला पनि होइन, दौरा सुरुवालवाला, चाँडै जान पाइयो भनेर दङ्ग लागेको छ।
आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति मुक्तिनाथ दर्शन साहित्य समाज नेपालका आदरणीय अध्यक्ष कलानिधि दाहालज्यू, सम्मानित व्यक्तित्वहरू अब जति हुनुहुन्छ सबैलाई सम्बोधन र दर्शक दीर्घामा पनि म एक से एक आफ्नो क्षेत्रका रथी महारथीहरूलाई देखिरहेको छु। सबैलाई सादर नमस्कार। दर्शन साहित्य समाज नेपालको एक्टिभिटीको बारेमा अलिकति म जानकार छु। त्यो जानकार हुने कारणहरूमध्येमा एउटा त त्यहाँका संस्थापक हाम्रो हरिभक्त सिग्देलज्यू, प्राध्यापक विष्णु पन्तज्यू, प्राध्यापक डाक्टर अर्जुनदेव भट्टज्यू इत्यादि हो। अर्को अब मलाई वरिष्ठ इतिहासविद प्राध्यापक त सरकारले दिएको होइन, युनिभर्सिटीले दिएको त्यसैको पेन्सन 55,397 रुपियाँ 32 पैसा खाएको हुनाले यति बोल्न सकिया छ। पेट नभरी त बोल्न सकिँदैन। त्यसैले भने तापनि म चाहिँ शास्त्र बढी पढ्ने भन्दा पनि अखबार बढी पढ्ने मान्छे हुँ। अखबारमा पनि धेरै महँगो महँगो त अलिक कमै खोज्नुपर्छ। हिमालय टाइम्स 5 रुपियाँले पाइन्छ बिहानै है, 5 रुपियाँले पाइन्छ। त्यसैले बढी पढ्ने अखबार मध्ये त्यो हुन्छ। र हाम्रो कलानिधिज्यूलाई चाहिँ मैले वरिष्ठ कविकै रूपमा देखिरहेको। अब कविता त बारम्बार अनुकूल परेर पढ्ने हो, तर अखबारमा लेख चाहिँ शनिबार शनिबार पढ्न पाउने हुनाले, आज बिहान पनि पढेरै आएको हुनाले मुक्तिनाथ उसको मात्रै होइन कि अरू साहित्यिक पत्र पत्रिका जस्तो पहिले अब यहाँ प्राध्यापक पुरुषोत्तम दाहालज्यू पनि हुनुहुन्छ, उहाँलाई थाहा होला, पहिले पहिलेदेखि अखबारहरूमा राजनैतिक कुराहरू मात्रै दोहोरिएका कुरा हुन्थे र यो कामना ग्रुपले चाहिँ महानगर पत्रिकामा स्थानीय कुराहरूको केही हुन्थ्यो। अब त्यसको अवशेष अहिले पनि नेपाल समाचार पत्रमा आउँछ, तर हिमालय टाइम्सले राम्रो दिन्छ। त्यसले गर्दा यता संलग्न व्यक्तिहरूले पुस्तक पुरुष भनेर कार्यक्रम गर्ने, पत्रिका चलाउने, त्रैमासिक पत्रिका चलाउने, यसरी सम्मानित गर्ने कामहरूबाट म केही न केही थाहा पाइरहेकै मान्छे हुँ। अब आज के भएछ, हाम्रो हरिभक्त सिग्देलज्यूको बुद्धि बिग्रियो कि हाम्रो आदरणीय अध्यक्षज्यूको चाहिँ बुद्धि बिग्रियो, मलाई थाहा छैन है। यो काम न काजको मान्छे दिनेश राज पन्तलाई प्रमुख अतिथि पनि बनाइदिनु भयो, तर बिचरा उहाँहरूले सम्झेर अब अर्काले भनिदिएका छन्, उहाँहरूलाई चाहिँ गाली नगर्नु होला, अरू अवशिष्टहरूले पछि चाहिँ मलाई गाली गर्दामा केही पनि फरक पर्दैन। यो संस्थाले जुन आज काम गर्यो, धेरै व्यक्तित्वहरूलाई सम्मानित गर्यो। अब म अलिकति टाढैबाट हेरिरहने हुनाले अधिकांश मान्छेहरू मेरो परिचित। मेरो अध्ययन चाहिँ कुन क्षेत्रमा चाहिँ पुगेको रहेनछ भने यो वैदिक गुरुकुल र गुरुकुलमा चाहिँ अलिकति मेरो अध्ययन पुगेको रहेनछ। नयाँ व्यक्तित्वहरू देखेँ। अहिले हाम्रो सिडिओ साहबले पनि प्राध्यापक लीलाज्यूको बारेमा कुइटेलज्यूमा कुरा गर्नुभयो, त्यहाँ मेरो नाम पनि जोड्नु भएको हुनाले मैले भनेको हो। म उहाँका लेखहरूबाट अत्यन्त प्रभावित भएको, प्रभावित यस अर्थमा कि अरू कुराबाट प्रभावित नहुने होइन, हो कि उहाँका चाहिँ अहिले हामीले वक्तव्य पनि सुन्यौँ, सटिक कुराहरू आएकोबाट। अब सबै व्यक्ति घटीबढी महेश प्रसाईजी भनौँ, अहिले लक्ष्मणजी भनौँ, अथवा हाम्रो चाहिँ वेदव्यासजी भनौँ, सबैजनासँग पूर्व हाम्रो आदरणीय हामीभन्दा सबभन्दा बढी ज्येष्ठ पुरुष हुनुहुन्छ हाम्रो पुस्तकालयको त आइकन मधुसूदनजी सबैसँग परिचय भएको हो। र अहिले हाम्रो सिग्देलज्यू र प्रहलादज्यूलाई त यस्तै कुनै संस्थानसँग सम्बद्ध भएर सम्मानित गर्ने र दुई चार शब्द उहाँहरूको बारेमा बोल्ने मौका पनि पाएको हो। अब यो यस्तो कामले के हुन्छ भनेदेखि गएर काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम। अहिले हाम्रो लीलाजीले भन्नुभयो मलाई प्रेरणा भयो भन्ने कुरा त म भन्दिनँ, तर यस्तो कामले चाहिँ साहित्यिक, बौद्धिक, प्राज्ञिक कुराहरूलाई वृद्धि हुने काममा चाहिँ बढी योगदान हुन्छ। र यो कुरामा यो संस्थाले लाएर यति गतिला मानिसहरूलाई, यति राम्रा मानिसहरूलाई, यति संस्थालाई सम्मानित गर्यो, त्यसको लागि म यहाँहरूलाई सबैलाई आभार गर्छु र यहाँहरूले पनि त्यो ग्रहण गरिदिनु भयो। अब मलाई चाहिँ म अलि रोगी टाइपको मान्छे, 17 वर्षको उमेरदेखि चस्मा लाउन थालेको, 30 वर्षको उमेरदेखि सुगरको औषधि खान थालेको मान्छे। मैले धेरै डाक्टर साहेबहरू, वैद्यराजहरूसँग सङ्गत गरेँ। अगलतिर भनेर भनेको होइन, म अगलतिर भनेर कसैको तारिफ गर्दिनँ, अरूलाई पनि थाहा होला यो मेरो स्वभावको बारेमा प्राध्यापक पुरुषोत्तम दाहाललाई त पक्कै थाहा छ, अरूलाई थाहा नभए पनि है। उहाँबाट मैले धेरै ज्ञानहरू पाएँ, किनभने झट्ट म अरूसँग पनि कुरा झट्ट जुदाउन आँट नगर्ने मान्छे, डाक्टर वैद्यसँग त अझ बढी कुरा चाहिँ जुदाउन आँट नगर्ने। अब आफ्नो शरीरको कुरा छ, यसो कुरा गरेपछि चित्त दुख्यो होला के होला भने, तर उहाँबाट मैले धेरै ज्ञान पाएको। त्यो ज्ञान पाएको मध्येमा ए दिनेश, धेरै बेर चाहिँ भोगै बस्न पनि हुँदैन है, रोग लाग्छ भनेको। बिहान 8:30 बजे च्याख्ला खाएको, तर आज चाहिँ अलिकति ढिलो अलिकति भएको। अब कता कता चाहिँ फेरि हाम्रो अध्यक्षज्यू मान्छे दिल सफा चञ्चल, सबैलाई जसले पनि त्यो लिएर जानु है लिएर जानु भए हुनाले भन्न त पर्थेन, तैपनि अब वरिष्ठ इतिहासविद भनेर गरिदिएकै हुनाले अनि मैले भन्थेँ कि कोही कोहीले इतिहासको बारेमा चाहिँ लाउन मिल्ने मान्छेहरू चाहिँ ऊ चाहिँ कोही चाहिँ यसो सहायक भएर काम गर्न लाउने मान्छे कोही चाहिँ खोजिदिनु पर्यो भनेर भन्दा मैले भन्थेँ, म चाहिँ नि पढे फारसी बेचे तेल जस्तो मान्छे हुँ, त्यसैले बरु संस्कृतको लागि भन्नुहुन्छ भने म लाइन लागिन सक्छु, इतिहासमा छैन तैपनि भनिहाले हुनाले जङ्गबहादुर महाराजको पालामा विक्रम सम्वत 1911-12 मा भोटमा लड्न गएका उनीहरूले चाहिँ अब हिमाली ठाउँ, यहाँ काठमाडौँमा त चिसो छ, आम्ला लाग्यो छुट्टी खेल्न, तिग्रा लाग्यो काम्न सकिएन महाराज पत्थर कला थाम्न थियो। अब बढी बोल्यो भने आम्ला लागे छुट्टी खेल्न, तिग्रा लागे काम्न सकिएन सभाध्यक्ष प्र अतिथि थाम्न। धन्यवाद।
पहिलो कुरा त संस्था सञ्चालन गर्ने काम गाह्रै छ, सबैलाई थाहा छ हामीलाई। अनि दोस्रो कुरा, आज 15वटा सम्मान पुरस्कार कार्यक्रम स्थापना गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म पहिलो बधाई दिन्छु। तर्फबाट भन्दा पनि बढी नेपाली साहित्यमा अक्षर फिजाउने ती सर्जकहरूको तर्फबाट दिन्छु। अझ तेस्रो कुरा, यो अनुहार हेरेर कसैलाई सम्मानित गरेको होइन। यो भुवन उहाँ तपाईँ छाला छाल परिसकेको छ, उसको अनुहार हेरेर किन सम्मानित गर्ने? अब उहाँ हाम्रो महेशु मोटाएर चाहिँ गाला फुलेर त्यस्तो भएको छ, उसलाई किन अनुहार हेरेर सम्मानित गर्ने? यो शरीर स्वरूप र अनुहारलाई सम्मानित गरिएको होइन, नेपाली भाषा र साहित्यलाई साहित्यको भण्डार समृद्ध गर्नका निमित्त उहाँले जुन किसिमको भूमिका अक्षर मार्फत खेल्नु भएको छ, त्यो अक्षरलाई सम्मानित गरिएको हो। त्यो सम्मान उहाँहरूले लिनु अक्षरको सम्मान हो। त्यस आधारमा पनि म फेरि उहाँहरूलाई बधाई दिन चाहन्छु। अर्को एउटा नभनी नहुने र नपस्याइ नहुने कुरा हुन त अघि हाम्रो सम्मान पुरस्कार प्राप्त व्यक्तित्वहरूको परिचय दिने क्रममा मेरो दुश्मन मित्र है युवराज मैनालीले भनिसकेको छ, तैपनि म के दोहोऱ्याउन चाहन्छु भन्नुहुन्छ भने यी कार्यक्रमहरू सधैँ हुन्छन्, सबै हुन्छन्, कस्ता खाले हुन्छन्, कसरी हुन्छन्, यो कुरा हामी अलिकति बुझ्छौँ बुझ्दैनौँ त्यो पनि हामीलाई थाहा छैन, थाहा त छ तर भन्न मिल्दैन यहाँ। त सम्पूर्ण व्यक्तित्वको बारेमा एक किसिमले भन्ने हो भने सटिक रूपले आज परिचय दिएको छ हाम्रो युवराज मैनालीले। त्यो सटिक परिचय दिएको क्रममा अब के भन्ने, उहाँलाई भन्नु पर्यो। यहाँबाट चाहिँ अब हाम्रो ततरमा चल्छ, कहिले झगडै पनि हुन्छ, उहाँलाई पनि धन्यवाद दिनैपर्छ। अनि यहाँ ऊ हाम्रो मुक्त के यो गजल शिरोमणि बस्नु भएको छ, यहाँ बिरामी भएर पनि त्यस्तो भएर बस्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बहुआयामिक व्यक्तित्व हाम्रो पत्रकार पुरुषोत्तम दाहाल अघि मैनाले पनि समेटिसकेका छ, उहाँ हुनुहुन्छ। उहाँ कहाँदेखि गद्य कविताको हस्ती खगेन्द्र बस्याल त्यहाँ आएर चाहिँ अरू सम्पूर्ण मित्रहरूमा अझ बढी लेख्ने पनि हुनुहुन्छ यहाँहरू। त यी सबै हुँदा हुँदै पनि आज हाम्रो प्रमुख अतिथिज्यूले एउटा बडो महत्त्वपूर्ण कुरा यहाँ उठाउनु भएको छ, त्यसको अलिकति पछि म चर्चा गर्छु। नभनी पनि नहुँदो रहेछ क्या, भोगते हल्ला गर्ने होइन शान्त भएर बस्ने, नभनी नहुँदो रहेछ यो उसमा आइसकेपछि। त्यो आज जति कार्यक्रम भए, जति पुरस्कारहरू वितरण भए, जति यो संस्था चाहिँ के भन्छ लाई माया गरेर तपाईँहरू आउनुभयो नि, र यहाँ सभापतिको आसनमा म नाक खडाइराखेको छु नि, यो सबै कुरा बिर्सनुहोस्। यो सम्पूर्ण कुराको हस्ती भनेको एउटै व्यक्तित्व हो, हरिभक्त सिग्देल अध्यात्म चिन्तक, एकमात्रको नायक पनि हो। र उहाँले नै म कसैलाई पनि पुरस्कार राख्नेलाई चिन्दिनँ, हेर्नुहोस् म बाहेक त सबै यो संयोजन गर्ने पनि उहाँ नै हो, खर्च गर्ने पनि उहाँ नै हो। यो खाजा अहिले आउँछ हेर्नुहोस्, आइसकेको छ त्यहाँ, ऊ यो कार्यक्रम नसिद्धिएर मात्र हो, त्यो खुवाउने पनि उहाँ नै हो सबै। अब एउटा त्यो क्रेनले उचालेर क्या यो केही हुँदै नभएको भालु भुत्तेलाई यहाँ नाक खड्याउने मौका दिनुभएको छ उहाँले, त्यति मात्रै हो। त्यस कारणले गर्दा अध्यात्म चिन्तक हरिभक्त सिग्देललाई त यसै पनि मुरी मुरी धन्यवाद दिनै पर्यो परेन। अनि अर्को यहाँ हुनुहुन्छ, कहाँ त्यतिले मात्रै पुग्छ भने यहाँ वरिष्ठ युरोलोजिस्ट डाक्टर आनन्द भट्टको भाइ भन्ने र अब त अर्जुनदेव भट्टको दाजु चाहिँ आनन्ददेव बन्नुपर्छ। त्यो मैले एकपालि के भनेको थिएँ उहाँलाई भन्नुहुन्छ भने उहाँकै कक्षामा गएर तपाईँले जिन्दगीमा गल्ती गरेर स्टेथोस्कोप छातीमा नझुन्डाएर कलम झुन्डाएको भए अहिले तपाईँ कहाँ पुग्नु भन्दाखेरि उहाँ मुसुक्क हाँस्नुभयो, केही उत्तर दिनु भएन, किनभने उहाँ कम बोल्नुहुन्छ, उही त इन्जेक्सन चलाउने मात्रै हो, त्यो चेफार गर्ने मात्रै हो। त उहाँको पनि यसमा त्यत्तिकै भूमिका छ। अर्को यहाँ छुपे रुस्तम व्यक्तित्व हुनुहुन्छ, हेर्नुहोस् मैले नभनिसकेको छैन यो पदमा बसेको कारणले गर्दा हाम्रो हुन त अलिकति पछि मिसिनु भएको उहाँ मानव पुस्तकसँग पनि सम्बन्धित हुनुहुन्छ। छुपे रुस्तुम साह्रै डिप्लोमेट क्या, मलाई त असाध्यै रिस उठ्छ, अब रिस उठाएर काम छैन फेरि। हाम्रो विष्णुप्रसाद पन्त हेर्नुहोस्, कम बोल्ने, सटिक बोल्ने, अनि छुरा चलाए चाहिँ भित्रबाट ज्वाइँसँगले कहाँनिर ठोक्नुपर्छ ड्याम्मै ठोक्ने त्यस्तो खालको मान्छे हेर्नु। यी सबैसँग जुधेर बस्नु पर्दा नि संस्थामा गाह्रो हुन्छ। यो पनि अर्को एउटा चनक है, त यो पनि छँदैछ हाम्रो। अब यहाँ आजको प्रमुख अतिथि दाजुले दिनेश पन्त दाजुले उठाउनु भएको एउटा मार्मिक सन्दर्भ चाहिँ मैले नकोट्याइकन हुँदैन, यो तपाईँहरूका लागि पनि आवश्यक हुँदो रहेछ। यो कार्यक्रमको योजना गर्दै जाँदा र पुरस्कृत व्यक्तित्वहरूको घोषणा गर्दै जाँदा मलाई निकै ठाउँबाट बनायो। हेर्नुहोस्, प्रमुख अतिथि को बरु तँदै बरु हरिभक्तलाई दिला, विष्णु प्रसादलाई दिला, अर्जुन देवलाई दिला, तर फलानु ल्याइस् भने म आउँदिनँ। हेर्नुहोस् है, यी समस्याहरू आए। हुन त दिनेश्वर दाजुलाई हाम्रो युवराजले भने होइन, त्यो प्रेसर अन्त्यबाट भयो होला, उहाँले भन्ने पर्यो, नभनी सुधरै थिएन नि उहाँलाई। अनि सबभन्दा सटिक, कसैको आलोचनामा नमुछिने स्पष्ट वक्ता, अर्ग्यानिक म्यान भन्नुपर्छ अङ्ग्रेजीमा भन्दाखेरि। अङ्ग्रेजी त बुझ्नुहुन्छ नि तपाईँ, नचाहिने कुरा। त्यस्तो व्यक्तित्व भएको कारणले गर्दाखेरि तपाईँ अहिले सम्पूर्ण प्राय मञ्चमा, ती तटस्थकालीन मञ्चमा तपाईँको त्यो चुचे अनुहारको होइन क्या, तपाईँको त्यो स्वभावको, त्यो नेचरको अत्यन्तै आवश्यकता हुँदो रहेछ। हेर्नुहोस्, मैले तितो अनुभव व्यक्त गरेको र तपाईँहरूलाई पनि यी कुराहरू आउँछन्। तर सिर्जनाको कुरामा अब यहाँ मार्नु घनश्यामले पिच्ने रहेछ यहाँ। सिर्जना त्यो ठट्टा होइन, जोक होइन, यो सबैलाई थाहा छ, हामी सबैलाई। तर मलाई त अझै यो भुवनहरि एउटा कुरा भनिहालौँ, सिर्जना जोक होइन भन्ने कुरा म यो भुवनहरिलाई एउटा उदाहरण दिन्छु। भुवनहरि भनेको 53 वर्षमा अक्षर चलाउने मान्छे हो साहित्यका क्षेत्रमा। 53 वर्षको उमेरमा एउटा धक्का पाएको कारणले गर्दा भुवनहरि भुवनहरि भयो। त्यो पनि धक्का दिने को भन्दाखेरि रमेश खकुरेल। अहिले सबैले शिरमा राखेर पूजा गर्ने, म त खुब गाली गर्छु उहाँलाई सिधै पनि सामान्य पनि। र त्यही उसमा पनि एउटा महत्त्वपूर्ण कुरा सुनाउँ है, यहाँ सबैको लागि यो बडो उदाहरणीय हुन्छ। रमेशनाथ खकुरेल भनेको असाध्यै हठी घुरुन्डो मान्छे। हेर्नुहोस्, मैले उहाँलाई पनि भनेको कारणले गर्दा यहाँ भन्न पनि केही आपत्ति छैन। आलोचनाको अ पनि सुन्न नचाहने त्यस्तो पनि कहीँ साहित्यकार हुन्छ? अघोरी भन्ने एउटा महाकाव्य लेख्नु भएको छ, तपाईँ अघोरी मात्र होइन महाअघोरी मसाङ्गात्मक गरेर बस्नुहोस् भन्ने मैले त्यही महाकाव्यमा। अनि मैले के लेखेँ भने यी सबै कुरा लेखेर मैले हिमालय टाइम्समा छापिदिएँ। उहाँले फोन गर्नुभयो, एहे तेरो यो खुलेन, के गर्नु भयो? ठिक्क परेछ दाजु, त्यो खुलेर तपाईँले हेरेको भए धारे हात लाएर मलाई सराप्नुहुन्थ्यो, खुलेन छ बडो आनन्द लाग्यो मलाई भने। त्यस्तै गाली गर्ने मान्छेले त सही काम गर्छन्, तुरुन्त पठा त त्यो पत्रिकैबाट उगारेर भन्नुभयो। त्यसपछि मैले पठाइदिएँ। त्यो हेरेर अहिलेसम्म कसैले भन्नु नसकेको कुरा तर साँचो कुरा पनि तँलाई मुरी मुरी धन्यवाद छ, तँलाई भेट्न आउँ कि मेरो घरमा आउँछस् न? अब तपाईँलाई बोलाएर त म भाडै उकाल्न सक्दिनँ, म तपाईँकैमा आउँछु भनेर राखेको छ। हेर्नुहोस् है। अब त साहित्यकार भनेको नि नाक ठडेको व्यक्ति साहित्यकार होइन क्या, अहमवादी मान्छे साहित्यकार होइन। साहित्यकार भनेको एकदमै खुलापन, जहाँ कपट हुनु भएन भित्र। र त्यो साहित्यकार त्यस्तो हो जसले देश बिर्सोस् क्या, देश हुँदैन साहित्यकारको, सत्ता बिर्सोस् कुर्सी हुँदैन साहित्यकारको, परिवार बिर्सोस् परिवार हुँदैन साहित्यकारको, अनि लेखोस् साहित्य, त्यो हो साहित्यकार भने। अब ए मलाई त फलानाले घरको काम लेख्ने थियो, कहीँ साहित्यकार हुन्छ त? घरको काम फालिदिनुहोस्, त्यो सिद्धियोस्, तर साहित्य लेख्नुहोस्। अनि मात्रै त्यो समाधि, त्यो निरन्तरता, त्यो सङ्कल्प साहित्यमा हुन सकेन भने निश्चय नै भुवन कोही हुन सक्दैन, प्रहलाद पनि कोही हुन सक्दैन, त्यतापट्टि महेश पनि कोही हुन सक्दैन। अब यहाँ पत्रकारतिरको त झन् पुरै छाटो, त्यो पनि त्यत्तिकै समर्पित क्षेत्र हो।
त यी कुरा धेरै तिता कुरा, मलाई त मिठा कुरा गर्न पनि आउँदैन र मिठा कुरा साँच्चै छैनन् पनि, हामीले चाप्लुसीमा गर्नु अलग कुरा हो, छैन पनि। त यो भन्दै अब आज सबैले आत्तिनु भएको छ, अत्तालिनु भएको छ। अब यहाँ हाम्रो यो एउटा कुरा चाहिँ भन्नै पर्छ है, नभए मन दुखाएर जाला फेरि। यो धनराज गिरी, धनराजले यहाँ यो माइक चाहिँ छुने बडो प्रयास गरेको छ, तर धनराजलाई माइक दियो भनेदेखि जम्मै विस्फोट गर्छ। त्यसैले गर्दा धनराजलाई बोल्न दिनु हुँदैन भनेर मैले अहिले भने पनि बोल्न दिनु पनि हुँदैन। त अब हामी सबै यी तिता मिठा कुरा सबै सकेर खाजा खाएर एउटा सामूहिक फोटो पनि यहाँ खिचेर हामी यहाँबाट हिँड्छौँ र यो संस्थालाई यत्तिकै माया गर्नुहोला। मलाई होइन है, अघि मैले भने न उहाँलाई यो श्रेय मलाई होइन, उहाँलाई दिने। तर त्रुटि गल्ती कमजोरी जति छन् मलाई दिने, श्रेय जति छ सबै उहाँलाई दिने भन्दै यो कार्यक्रम पनि विसर्जन भएको जानकारी म गराउँछु र यी तिता मन्तव्य पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
मैले बोले भए के बोल्ने कसलाई भइरहेछ।